पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनबारे अनुसन्धान गरिरहेको प्रहरी टोलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, सहमहामन्त्री विपिन आचार्य र पूर्व डीआईजी छविलाल जोशी संलग्न तीनवटा संस्थामा खान तलासी गरेर कागजात नियन्त्रणमा लिएको छ। कास्कीबाट अनुसन्धानमा खटिएका अधिकारीहरूले काठमाडौँ प्रहरीको सहयोगमा Gorkha media network, nature hub र नेचर नेस्ट नाम गरेका तीनवटा संस्थामा खान तलासी गरेको बताएको छ। सहकारीको रकम अपचलनमा जोडिएका रवि, छवि र विपिनसँग सोधपुछ गरी कागज समेत गराएर कास्की प्रहरी पोखरा फर्किएको प्रहरी प्रधान कार्यालय उच्च स्रोतले जानकारी दिएको छ। लामिछाने र पूर्व डीआईजी जोशीसहित रासपाकै सहमहामन्त्री समेत रहेका तत्कालीन गोर्खा मिडियाका क्रिएटिभ डाइरेक्टर विपिन आचार्यसँग पनि प्रहरीले सोधपुछ गरेको छ। लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक थिए भने छवि तत्कालीन सञ्चालक हुन्। विपिन पनि गोर्खा मिडियामै आबद्ध थिए। सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले पनि यी तिनैजनालाई बोलाएर गत साता बयान लिएको थियो। बयानका क्रममा रविले कुनै पनि सहकारीबाट गोर्खा मिडियामा आएका रकममा आफ्नो हस्ताक्षर, नागरिकता लगायत कुनै कागजात समावेश नभएको दावी गरेका थिए भने आचार्यले आफ्नो खातामा रकम आएको बारे आफू अनभिज्ञ रहेको बताएका थिए। यदि दोषी ठहर गर्दै समितिले प्रतिवेदन बुझाए उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउने प्रहरीको तयारी रहेको प्रहरी अधिकारीहरू बताउँछन्। यससँगै लामिछाने सहितका दुई व्यक्ति विरुद्ध सूर्यदर्शन सहकारीको पूरक जाहेरीमा अनुसन्धान अघि बढ्ने प्रहरीले संकेत गरेको छ। लामिछाने विरुद्ध पूरक जाहेरी परेको एक वर्ष हुन लाग्दा पनि यसअघि कुनै अनुसन्धान तथा सोधपुछ भएको थिएन। अनिवार्य अनुसन्धान गर्नुपर्ने भन्दै कंग्रेसले संसद समेत लामो समय अवरुद्ध गरेको थियो। कंग्रेसकै सांसद रमेश लेखक गृहमन्त्री भएपछि फाइल अघि बढाइएको हो। प्रहरी उच्च स्रोतले गृहमन्त्री लेखकलाई गोर्खा मिडिया नेटवर्कको अनुसन्धानबाट लामिछाने कसुरमा तानिन सक्ने राय दिएको थियो। लेखकले पनि प्रहरी महानिरीक्षकलाई यो विषयमा गम्भीर अनुसन्धान गर्न गृहमन्त्री हुँदासाथ निर्देशन दिएका थिए। पहिले प्रतिपक्षमा हुँदा चर्का कुरा गरेको तर सत्तामा पुगेपछि भने यो विषयलाई अनदेखा गरेको भन्दै गृहमन्त्री लेखकको समेत आलोचना हुँदै आएको छ। बुटवलको सुप्रिम सहकारीबाट लामिछानेका नाममा 2 करोड रकम गएको अभियोगमै उल्लेख भए पनि प्रहरीले उनीसँग सोधपुछ गरेको थिएन। तर सूर्यदर्शनको मुद्दामा भने लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी र सहमहामन्त्री आचार्यसँग सोधपुछ गरिएको छ। कागजातहरू नियन्त्रणमा लिएसँगै उनीहरू अनुसन्धानको दायरामा आउने देखिएको छ। 2 दिन अगाडि मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै गृहमन्त्री लेखकले सहकारी ठगीको मुद्दामा अनुसन्धान भइरहेको र संलग्न व्यक्ति कानुनी दायरामा ल्याइ छाड्ने बताएका थिए। यसअघि पनि कास्की प्रहरीले नेचर हबको कार्यालयमा छापा मारेर उपकरणहरू नियन्त्रणमा लिएको थियो। सोही उपकरणबाट जीवी राईका सम्पूर्ण सहकारीको विवरण फेला परेको थियो। सहकारी छानबिन विशेष समिति अहिले सहकारीको रकम अपचलनमा संलग्न विभिन्न व्यक्तिसँग सोधपुछ गर्दै प्रतिवेदन लेखनमा लागेको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
उहाँहरूलाई लागेको कुरा, आम चासोमा रहेको कुरा, सदनमा, सडकमा, पत्रपत्रिकामा आएका कुराहरूबारे सबै प्रश्नहरू गरियो। मैले ती सबै प्रश्नहरूको स्पष्ट आफ्नो तर्फबाट तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको, आफ्नो जानकारीमा रहेको सबै कुरा एकदमै स्पष्टसँग राख्ने अवसर पाएँ।
सबैभन्दा जटिल प्रश्न र सबैभन्दा सजिलो प्रश्न 51वटा प्रश्नमा के थियो?
त्यो प्रश्नहरूको त कुरा केही पनि भएन। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन। फ्याक्ट भन्नुपर्ने मान्छेलाई, जे हो त्यही भन्ने मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन। मैले जे हो त्यही भनेको हो। खालि के भने सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन। मैले ती नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो।
जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदिए हुन्छ।
यो
उहाँहरूले के जवाफ दिनुभयो?
हस्,
तपाईँहरूले प्रमाण भेटाउनु भयो कि भनेर, किनभने उहाँहरूले त
होइन, त्यो जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने होइन। उहाँले त्यो प्रश्नहरू सोध्नु हो, मैले आफ्नो जवाफ दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ, आएको छ कि भनेर मैले त्यस्तो मैले थाहा पाइनँ।
प्रश्नहरू सम्बन्धित मात्रै थिए कि बाहिरबाट पनि कतिपय तपाईँलाई चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरू पनि सोधियो जस्तो कहीँ भान भयो, के छ त्यसको?
हस्, त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाफहरू दिएको छु। मैले आफ्नो लाग जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ नि एउटा यो परीक्षणमा गइरहेको मान्छे हुँ। म सधैँ समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य, आफूलाई थाहा भएको, जानकारी भएको कुरा सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको छु। हस्, धन्यवाद।
9 घन्टा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सभापति उत्तर सबै जीवी राईमा गएरै अड्क्यो रे भन्ने छ त उत्तर जति सबै चाहिँ।
हस्, अब त्यो प्रतिवेदनले बताउला।
5 मार्क्स आउँछ।
दर्शक महानुभावहरू, यति बेला रातिको झन्डै 1:30 बजेको छ। यति बेला सहकारी जुन पछिल्लो समय निकै पेचिलो बन्दै गएको विषय, सहकारीले चाहिँ देश नै तहस नहस बनायो, ठुल्ठुला मान्छेहरूले सहकारीको मार्फत रकम डुबाए भन्नेहरूले चाहिँ यति बेला रवि लामिछानेज्यूको नाम पनि त्यसै गरी जोडिँदै आएको थियो। उहाँको बयान चाहिँ आज लिइएको छ। उहाँलाई चाहिँ झन्डै 51वटा प्रश्न उहाँलाई सोधिएको छ भने 90वटा जति 9 घन्टा जति चाहिँ उहाँको समय लागेको छ यसको लागि। यति बेला तपाईँले देखिराख्नु भएको छ। अहिले रातिको समय यति बेला 1:30 बजिरहेको छ। यति बेला पनि हामी यहीँ रहेका छौँ। यहीँबाट 9 घन्टा लामो लगाएर लिएको उहाँको त्यो सोधपुछ अथवा उहाँको बयान यति बेला सकिएको छ र बयान सकिएपछि पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो भनाइ भनेर जानुभएको छ। मलाई सोधिएका प्रश्नको मैले निर्धक्क उत्तर दिएँ, मैले जे जे प्रश्नहरू सोधिएको थियो त्यो प्रश्नहरूको चाहिँ मैले जवाब दिएँ भनेर जानुभएको छ। अब यो सहकारी भन्ने विषयले चाहिँ कसरी टुङ्गो लगाउँछ अथवा यो छानबिन समितिका सभापतिले पनि भन्नुभएको छ, अहिलेसम्म यसरी सहकारीको विषयमा कसैले पनि गहिरो छानबिन गर्नुभएको थिएन। हामीले चाहिँ निकै गहिराईमा गएर यसको छानबिन गरिरहेका छौँ र अब यसको निराकरण पनि चाँडै हुन्छ भनेर उहाँले त्यो आशयको भाव व्यक्त गर्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के रहेको छ, के भन्न चाहनुहुन्छ, कृपया कहाँबाट हेरिराख्नु भएको छ, कृपया कमेन्टमा लेख्न हुन अनुरोध गर्दै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।